दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। हरेक दिन विभिन्न विषयमा बहस गर्ने क्रममा आज हामी राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेसँग छौँ। उहाँसँग हामी पछिल्लो समय कांग्रेसको सुधारिएको शैली वा संयोगले सुधारिए जस्तो देखिएको त्यो विषयमा कुरा गर्नेछौँ। नेपाली कांग्रेसमा युवा पुस्ता हाबी भएको हो वा हाबी हुन खोजेको जस्तो मात्रै देखिएको हो, यस विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद देवीजी।
नेपाली कांग्रेस पछिल्लो समय अलि प्रतिपक्ष जस्तो देखिन थालेको भन्ने मान्छेहरूको बुझाइ छ। नेपाली कांग्रेस सुध्रेर प्रतिपक्ष जस्तो देखिएको हो वा संयोगले उसलाई प्रतिपक्ष जस्तो देखाएको हो?
2 वर्ष अगाडि सम्पन्न भएको आम निर्वाचनमा चाहिँ अनपेक्षित रूपमा चाहिँ नेपाली कांग्रेस पराजित भयो।
हजुर।
र पराजयभन्दा पछाडि चाहिँ नेतृत्व पनि अलोकप्रिय र निर्वाचनको पराजयको कारणले गर्दा विगत 1-1.5 वर्षसम्म कांग्रेस ब्युँझिनै समय लाग्यो। र आम रूपमा पनि अब यद्यपि तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादीको प्रचण्ड बहुमत आयो संसदमा, त्यस कारणले त्यो सरकारसँग जनताको अपेक्षा पनि थियो।
हजुर
केही समय सायद कङ्ग्रेसले पर्ख र हेरको नीति पनि अनुसरण गरेको थियो सायद। तथापि प्रतिपक्षले चाहिँ सरकारको बारेमा टीका टिप्पणी गरेर सरकारलाई खबरदारी गरेर सरकारलाई उत्तरदायी बनाउने क्रममा चाहिँ जति प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुपर्ने थियो त्यति प्रभावकारी भूमिका निर्वाह गर्न सकेन भनेर व्यापक रूपमा पनि आलोचना भयो।
हजुर।
त्यस कारणले त्यो पृष्ठभूमिमा हेर्दा केही समय चाहिँ कङ्ग्रेस चाहिँ निष्क्रिय देखिन्थ्यो, प्रतिपक्षको भूमिका चाहिँ उसले प्रखर रूपमा निर्वाह गर्न सकेको थिएन।
हजुर
तर विगत केही समयदेखिका घटनाक्रमको विश्लेषण गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ कङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न थाल्यो, त्यो सकारात्मक पक्ष त्यो कुरा भयो।
हजुर
दोस्रो कुरा चाहिँ कङ्ग्रेसले के भन्दा कि राष्ट्रिय मुद्दामा दृष्टिकोण नै नबनाउने, बनायो भने पनि ढिलो बनाउने र त्यो ढिलो गरी बनाएको धारणा पनि विवादित हुने, त्यो ट्रेन्ड थियो।
हजुर ढिलो गरी बनाउने। हजुर।
र त्यो शैलीको दृष्टिकोण पनि के भन्दा कङ्ग्रेसले राष्ट्रिय मुद्दामा चाहिँ प्राय शीर्ष नेताहरू बसेर धारणा बनाउने अथवा निर्णय गर्ने, यदि शीर्ष नेताभन्दा तल आउनु पर्यो भने पदाधिकारीमा सीमित हुने, होइन।
हजुर। हजुर।
त्यो केन्द्रीय समितिमा गहन बहस संवाद गरेर केन्द्रीय समिति मार्फत निर्णय गरेका निर्णयहरू कम छन् कङ्ग्रेसको हिसाबमा हेर्ने भने।
हजुर।
तर अहिले चाहिँ के भन्दा विगत केही समयदेखि हेर्ने हो भने जस्तै अब कोरोना जुन भयो त्यसपछि हामी लकडाउनमा गयौँ देशव्यापी रूपमा, होइन।
हजुर
त्यसपछि कङ्ग्रेसको दुईवटा केन्द्रीय समितिको मिटिङ बस्यो। नेपालको कुनै पनि पोलिटिकल पार्टीको दुईवटा केन्द्रीय समितिको मिटिङ बसेको छैन। त्यस कारण अहिले के भन्दा काङ्ग्रेसले चाहिँ के भन्दा संस्थागत रूपमा बहस गर्ने, संस्थागत रूपमा चाहिँ निर्णय गर्ने र त्यो निर्णयमा चाहिँ के भन्दा पहिला जस्तो जुन शीर्ष नेता अथवा पदाधिकारी हाबी हुने भन्दा यसपटक चाहिँ के भन्दा केन्द्रीय समितिमा बहस भएको र त्यो बहसमा पनि युवा पुस्ताले जुन विचारलाई वकालत गर्दै आएका थिए त्यो विचार चाहिँ अहिले पार्टीको निर्णय प्रक्रियामा चाहिँ प्रभावशाली भएको अथवा केही हदसम्म निर्णायक पनि भएको देखिन्छ।
हजुर
मलाई लाग्छ यी समग्र पृष्ठभूमिमा विश्लेषण गर्दा चाहिँ कङ्ग्रेस चाहिँ अलिक भन्दा सकारात्मक दिशातर्फ उन्मुख हुन खोजेको र प्रतिपक्षको भूमिकाको रूपमा चाहिँ प्रखर रूपमा चाहिँ अगाडि आउन चाहेको प्रारम्भिक सङ्केत देखिएको छ।
प्रारम्भिक सङ्केत देखिएको छ। शेरबहादुर देउवा सभापति बनिसकेपछि ढिलो निर्णय गर्ने, कुनै पनि राष्ट्रिय मुद्दामा ढिलो के अरे आफ्नो धारणा व्यक्त गर्ने कुरा मौलाएको भन्ने सुनिन्छ बढी। देउवा सभापति बनिसकेपछि छिटो प्रतिक्रिया जनाएको कुनै घटना छ वा यो अहिलेको जुन निशान साहबभित्र नेपालको नक्सा राख्ने भन्ने विषयमा सरकारलाई सहयोग गर्ने विषय मात्रै हो?
तपाईँले उल्लेख गरे जस्तै नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा पार्टी सभापति भइसकेपछि निर्णय प्रक्रिया सकेसम्म निर्णय नै नगर्ने, राष्ट्रिय मुद्दामा पार्टीको धारणा नै नबनाउने, बनाए पनि ढिलो बनाउने र त्यो ढिलो बनाएको निर्णय पनि विवादित हुने चाहिँ त्यो नजिर चाहिँ देखिन्छ।
हजुर। हजुर।
अब यसपटक चाहिँ दुई तिनवटा इस्युहरूमा चाहिँ एक चाहिँ जुन कोभिड-19को बारेमा मलाई लाग्छ सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टीले भन्दा काङ्ग्रेसका विचार र दृष्टिकोणहरू चाहिँ स्पष्ट छन्।
हजुर।
कोभिडको बारेमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी भन्दा नेपाली काङ्ग्रेस प्रोएक्टिभ भएको देखिन्छ।
हजुर
नेपाली काङ्ग्रेसका सभापति, नेपाली काङ्ग्रेसका महामन्त्रीहरू, नेपाली काङ्ग्रेसका प्रवक्ता, खास गरी प्रवक्ता विश्वप्रकाश शर्माले कोभिडको बारेमा निरन्तर पार्टीको तर्फबाट आफ्ना दृष्टिकोणहरू राख्ने, सरकारलाई झकझगाउने खालको पार्टीको तर्फबाट त्यो भूमिका देखियो।
हजुर हजुर हजुर
त्यसै गरी चाहिँ पूर्व स्वास्थ्य मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता गगन थापाले यो संसदमा र सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत चाहिँ सरकारलाई उहाँले खबरदारी पनि गर्नुभयो, सरकारले गरेका कमी कमजोरीको बारेमा उहाँले त्रुटि पनि औँल्याउनु भयो र सरकारलाई उहाँले सकारात्मक सुझाव पनि दिनुभयो, होइन, रचनात्मक सुझाव पनि दिनुभयो, होइन।
हजुर हजुर
संसदमा के हुँदा सङ्कल्प प्रस्ताव पनि उहाँले दर्ता गर्नुभयो, होइन।
हजुर
अहिले नेपालमा भएका सांसदहरूमध्ये कोरोनाको बारेमा संसदमा चाहिँ प्रतिनिधि सभामा सबैभन्दा बढी प्रभावकारी भूमिका उहाँले निर्वाह गरेको देखिन्छ।
हजुर
त्यसै गरी अब खास गरी सीमा विवाद र यो संविधान संशोधनको बारेमा पनि यद्यपि पोलिटिकल पार्टीभित्रै पनि फरक दृष्टिकोणहरू थिए, यद्यपि नेपाल कम्युनिस्ट पार्टीका फरक दृष्टिकोणहरू चाहिँ सार्वजनिक सञ्चार माध्यममा सार्वजनिक भएनन्, तथापि यसको बारेमा पोलिटिकल पार्टीभित्र बहस र विवादको विषय चाहिँ हुँदै हो। तर पनि नेपाली काङ्ग्रेसले चाहिँ यस मामलामा नेपाली काङ्ग्रेसका सभापति पनि यो मामलामा चाहिँ सुरुमै स्पष्ट भएको देखियो। त्यसगरी प्रवक्ता विश्वप्रकाश शर्मा र गगन थापा लगायतका युवा नेताहरूले, खास गरी डाक्टर मिनेन्द्र रिजाल होइन, नवीनराज जोशी होइन, प्रदीप पौडेल लगायतका नेताहरूले चाहिँ सुरुदेखि नै पार्टीको दृष्टिकोण स्पष्ट रूपमा बाहिर राख्नुभयो र उहाँहरूले राखेको दृष्टिकोण नै के भन्दा अन्तत के भन्दा पार्टीको दृष्टिकोण भयो, होइन, केन्द्रीय समितिको निर्णय भयो, होइन, पार्टीको पदाधिकारीको निर्णय भयो। त्यस कारणले अहिले चाहिँ के भन्दा युवा पुस्ताले चाहिँ यी दुईवटा मुद्दामा चाहिँ खास गरी प्रखर रूपमा भएर आफ्ना विचार स्पष्ट रूपमा जनतासँग पनि राखे, त्यो पनि समयमै राखे र अन्तत के भन्दा त्यो निर्णय उहाँहरूको विचार र दृष्टिकोण र वकालत नै पार्टीको निर्णय वैधानिक रूपमा पार्टीको निर्णय भएको कारणले गर्दा यसले चाहिँ एकातिर चाहिँ दुईवटा सकारात्मक पक्ष देखियो। एकातिर चाहिँ के भन्दा कङ्ग्रेसमा युवा पुस्ताले अलि सङ्गठित रूपमा अलि कोअर्डिनेसन गरेर आपसमा कोअर्डिनेसन गरेर एउटा दृष्टिकोण बनाउन चाह्यो भने त्यो दृष्टिकोण बन्न सक्ने रहेछ भन्ने पुष्टि भयो यसपटकको घटनाक्रमबाट। दोस्रो चाहिँ के भन्दा जुन राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेस जुन स्पष्ट दृष्टिकोण समयमै गर्यो, त्यस कारणले गर्दा एउटा राष्ट्रिय सहमतिको पनि वातावरण बन्यो र त्यो राष्ट्रिय सहमतिको वातावरण मात्रै बनेन कि राष्ट्रिय मुद्दामा नेपालका प्रमुख राजनीतिक शक्तिहरूको समान दृष्टिकोण हुन्छ र यदि समान प्रमुख राजनीतिक दलहरूको बिचमा समान दृष्टिकोण भयो भने यसले चाहिँ के भन्दा राष्ट्रिय स्वार्थको संरक्षण हुन्छ, राष्ट्रियताको सम्वर्धन हुन्छ भन्ने कुराको पनि पुष्टि भयो। त्यस कारणले इभन जुन सीमा विवादको बारेमा इन्डियासँगको भारतसँगको हाम्रो जुन कूटनीतिक होइन वार्ताको कुरा थियो, छलफलको कुरा थियो, बहसको कुरा थियो, केही हदसम्म वाद विवाद पनि भयो होइन। तर जसरी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिबाट ठोस दृष्टिकोण बनाएपछि त्यसपछि प्रारम्भमा चाहिँ भारतीय होइन पूर्व सुरक्षा अधिकारी अथवा बालवाला सेनापतिले पनि टिप्पणी गरे, त्यसै गरी अरू राजनीतिक दलका नेताहरूले पनि टिप्पणी गरेका थिए। मिडियाबाट त धेरै नेपाललाई लान्छनायुक्त समाचारहरू पनि आए, टिप्पणीहरू पनि आए, अन्तर्वार्ताहरू पनि आए होइन। तर जब नेपाली काङ्ग्रेस संस्थागत रूपमा केन्द्रीय समितिको दृष्टि केन्द्रीय समितिको बैठक मार्फत संविधान संशोधनको पक्षमा र सरकारलाई समर्थन गरेर जुन स्पष्ट दृष्टिकोण आयो, त्यसपछि के भन्दा भारतीय सञ्चार माध्यम र राजनीतिक कर्मी र पूर्व सुरक्षाकर्मीहरू पनि अवकाशप्राप्त अधिकारीहरू पनि अहिले चाहिँ भन्दा प्रतिरक्षात्मक भएको देखिन्छ। विगत केही समय सी राजा मोहनको आर्टिकल पनि आयो इन्डियन एक्सप्रेसमा, उनको विचार पनि त्यही छ। त्यसपछि गएर होइन जयन्त प्रसादको आर्टिकल पनि त्यो पक्षमा आयो। त्यो इन्डियन एक्सप्रेस र हिन्दूले पनि के भन्दा नेपालसँग दूरी बढाउनु हुँदैन भनेर चाहिँ उनीहरूले सम्पादकीय लेखेर भारत सरकारलाई चाहिँ नेपालसँग चाहिँ के भन्दा कूटनीतिक संवादको माध्यम मार्फत यो समस्याको समाधान गर्न उनीहरूले सार्वजनिक रूपमै अपिल गरे। त्यसै गरी बीजेपीकै वरिष्ठ नेता मानिन्छन् होइन सुब्रमण्यम स्वामीको पनि के भन्दा त्यो खालको ट्विट आयो र नेपालसँग हामीले संवाद गर्ने क्रममा नेपालको चाहिँ स्वाभिमानको हामीले स्वीकार गरेर हाम्रा कूटनीतिज्ञहरूले पनि नेपालका कूटनीतिज्ञ र राजनीतिक दलहरूसँग संवाद गर्ने क्रममा त्यो आत्मसम्मान र स्वाभिमानलाई सार्वभौमिकतालाई सम्मान गर्दै गर्नुपर्छ भनेर उनले पनि सार्वजनिक रूपमै टिप्पणी गरे। त्यस कारणले के भन्दा त्यो राष्ट्रिय शक्तिहरू चाहिँ एक भन्दाखेरिमा चाहिँ भारत पनि कसरी सकारात्मक हुँदो रहेछ र हामीले चाहिँ राष्ट्रियताको सम्वर्धन त्यसै गरी राष्ट्रिय स्वार्थको सम्वर्धन कसरी गर्न सक्दा रहेछौँ भन्ने कुराको पनि पुष्टि भएको छ, जुन चाहिँ के भन्दा कङ्ग्रेसको भविष्यको लागि पनि सकारात्मक हो होइन। त्यसै गरी के भन्दाखेरि चाहिँ नेपालको राष्ट्रियताको सम्वर्धन र सीमा विवाद समाधानको दृष्टिकोणले पनि सकारात्मक सङ्केत हो।
संविधान संशोधनको विषय जोडिहाल्नुभयो, योसँग अघि बढिरहँदा काङ्ग्रेसले सरकारले जुन संविधान संशोधन विधेयक ल्याएको छ त्यसमा समर्थन गर्ने निर्णय त केन्द्रीय कमिटीबाटै पारित गर्यो र त्यसपछि काङ्ग्रेसका 8 जना सांसदहरूले छुट्टै संविधान संशोधन विधेयक पेश गर्नुभएको छ र जुन पहिले नै फेल भएको संविधान संशोधन विधेयक थियो जुन काङ्ग्रेसले आफैले ल्याएको थियो, यो काङ्ग्रेसको रणनीति हो वा एउटा काङ्ग्रेसको एउटा समूहको बार्गेनिङ हो?
अब मलाई लाग्छ यसमा चाहिँ पार्टीका शीर्ष नेताहरूले पनि कसैले सार्वजनिक रूपमा टिप्पणी गर्नुभएको छैन।
छैन।
र यसमा यो संशोधन प्रस्ताव दर्ता गर्ने क्रममा चाहिँ मधेसबाट निर्वाचित सांसदहरूले र प्रदीप गिरी लगायत, प्रदीप गिरी नेपाली काङ्ग्रेसका होइन बौद्धिक नेता हुन्छ, उहाँ लगायतका तराईबाट निर्वाचित
हजुर अमरेश सिंह, उमाकान्त चौधरीहरूले
चाहिँ दर्ता गरेको देखिन्छ। त्यस कारण यसमा चाहिँ अलिकति तराईको सेन्टिमेन्ट पनि गाँसिएको हुनसक्छ।
हजुर।
तर अर्कोतिर सँगसँगै के भन्दा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकबाट पनि यो जुन सरकारले जुन प्रस्ताव दर्ता गरेको छ संसदमा त्यसलाई समर्थन गर्ने, प्लस चाहिँ के भन्दा पहिला चाहिँ संविधान संशोधनको बारेमा नेपाली कङ्ग्रेसले जुन निर्णय गरेर संसदमा चाहिँ प्रस्ताव दर्ता गरेको थियो त्यसलाई पनि अगाडि बढाउने भन्ने पार्टीको केन्द्रीय समितिको बैठकबाट निर्णय भएको कारणले गर्दा यो चाहिँ मलाई लाग्छ सशर्त चाहिँ होइन।
होइन, सशर्त चाहिँ होइन। भनेपछि त्यसलाई त समर्थन गरि नै हाल्छ। प्लस संविधान संशोधनको क्रममा तराई मधेसका जनताको भावना लगायतका विषयवस्तुलाई पनि सम्बोधन गर्नु उपयुक्त हुन्छ भन्ने दृष्टिकोणले चाहिँ अहिले सार्वजनिक बहसको विषय चाहिँ बनेको छ। तर यसमा चाहिँ पार्टीको शीर्ष तहले कुनै टिप्पणी नगरिसकेको कारणले गर्दा हामीले चाहिँ प्रति टिप्पणी गर्नु चाहिँ सायद उपयुक्त नहोला। तर मलाई के लाग्छ भने, मेरो आफ्नो दृष्टिकोण चाहिँ के लाग्छ भन्दा त्यसलाई चाहिँ शर्तको रूपमा प्रस्तुत गरिनु हुँदैन।
हजुर।
यो संविधान संशोधनलाई खास गरी सीमा विवाद र राष्ट्रिय निशान छापको बारेमा सरकारद्वारा प्रस्तावित प्रस्तावलाई चाहिँ कङ्ग्रेसले समर्थन गर्छ। प्लस चाहिँ त्यसपछि होइन मधेस केन्द्रित दलहरूको पनि दृष्टिकोण छ, त्यसपछि मधेसी समुदायको पनि यसमा दृष्टिकोण छ, होइन नागरिकताको पनि प्रश्न छ, जनजाति समुदायको पनि यसमा संविधानप्रति रिजर्भेसन छ, केही हदसम्म असन्तुष्टि छ। खास गरी नागरिकतामा महिलाको हकको बारेमा पनि केही इस्युहरू उठेका छन्। यी समग्र विषयलाई पनि सम्बोधन गरेर जसरी निशान छापको बारेमा राष्ट्रिय सहमति भयो, त्यसरी नै यी विषयहरूमा पनि सहमति भएर संविधान भयो भने त उत्तम नै हुन्छ। त्यसले त नेपालको संविधानलाई अरू अरू स्वीकार्यता बढ्छ, अरू अरू अपनत्व बढ्छ र नेपालको संविधान अरू समृद्ध हुँदै जान्छ। त त्यो दिशातर्फ जान्छ कि जान्न भने ठ्याक्कै अहिले निष्कर्षमा पुग्न चाहिँ हतार होला, किनभने यसको पक्षमा चाहिँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी छैन। यदि यो वास्तविकतालाई चाहिँ सरकारले आत्मसात गरेर लचकतापूर्वक प्रस्तुत भयो भने चाहिँ नेपालको संविधानलाई आम नेपाली समुदायले चाहिँ अपनत्व महसुस गर्ने एउटा अवसर पनि हुनसक्छ।
तपाईँले भनेको जस्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र सरकार, कम्युनिस्ट पार्टीको सरकारले अहिले यो विषयलाई छुन चाहिरहेको छैन। आन्तरिक कुरा र सीमाका कुरा भनेर दुईटा विषयलाई फरक ढङ्गले हेर्ने भन्ने उसको आफ्नो दृष्टिकोण छ। निशान छापलाई का विषयमा संविधान संशोधन गरिहाल्ने, अरू आन्तरिक असन्तुष्टिका विषयमा फेरि पनि कुरा गर्न सकिन्छ भन्ने मत पनि एक हिसाबले बाहिर जाहेर भइरहेको छ। यस्तो अवस्थामा काङ्ग्रेसले फेरि यस्तो संविधान संशोधन प्रस्ताव के अरे दर्ता गर्दा तपाईँले भने जस्तो सशर्त र निशर्तको विषय अहिले छुट्टिएको छैन, तर यसको हानि चाहिँ काङ्ग्रेसलाई फेरि पनि होला नि, किनभने काङ्ग्रेसले सीमाका विषयमा फेरि बार्गेनिङ गर्न खोज्यो भन्ने सन्देश त एक तहबाट गइरहेको छ र त्यो फैलाउँछ पनि अर्को के अरे काङ्ग्रेस सत्तारूढ पार्टीले।
मलाई लाग्छ डिबिजी सीमा विवाद र संविधान संशोधनको बारेमा मलाई लाग्छ विगत लामो कालखण्डपछि सबैभन्दा स्पष्ट दृष्टिकोण बनाएको काङ्ग्रेसले यसपटक छ।
हजुर।
त्यस कारण यो चाहिँ अब केही सरकारका मान्छेहरूले अथवा निकटहरूले अथवा केही सञ्चार माध्यमहरूले टिका टिप्पणी त गर्लान्, तर यो के भन्दा मलाई लाग्छ अहिले चाहिँ यो टिका टिप्पणी र बहसको विषय होइन।
हजुर। हजुर।
के भन्दा कङ्ग्रेसले यस मामलामा चाहिँ स्पष्ट दृष्टिकोण राखेको छ। संविधान संशोधनको मामलामा सरकारले जुन प्रस्ताव प्रस्तुत गरेको छ संसदमा, त्यसलाई कङ्ग्रेसले समर्थन गर्छ, त्यो संविधान पास हुन्छ। तर सँगसँगै के भन्दाखेरि चाहिँ संविधानका बारेमा विभिन्न इस्युजहरू त उठेका छन्। मैले अगाडिको प्रश्नमा उत्तर दिए जस्तै विभिन्न समुदायहरूको असन्तुष्टि त छ, रिजर्भेसन त छ।
हजुर।
त्यस कारणले संविधान संशोधन गर्ने क्रममा होइन यो प्रस्ताव त पास भइ नै हाल्छ होइन, प्लस यी इस्युहरूलाई पनि सम्बोधन गरेर सबैले अपनत्व महसुस गर्ने खालको अथवा सबैले स्वीकार गर्ने खालको संविधान निर्माण गर्नु चाहिँ नेपालको संविधानकै भविष्यको लागि उपयुक्त हो होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै लागि चाहिँ सुखद पक्ष हो।
हजुर। हजुर।
यसमा चाहिँ सत्तारूढ कम्युनिस्ट पार्टीको स्पष्ट दृष्टिकोण नभइसकेको कारणले गर्दा के हुन्छ अहिले निर्णय त भन्न सकिँदैन, तर मलाई चाहिँ दुईवटा कुरा चाहिँ यसमा चाहिँ सकारात्मक देखिरहेको छु मैले।
हजुर।
यद्यपि नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसका बिचमा आफ्नै खालको राजनीतिक प्रतिस्पर्धा छ, सैद्धान्तिक पृष्ठभूमि पनि फरक छ, वर्गीय आधार पनि फरक छ होइन।
हजुर।
र अहिले चाहिँ के भन्दा नेपाली कङ्ग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ, त्यसैले सरकारको प्रस्ताव गरेको प्रस्तावमा समर्थन गर्नु हुँदैन भन्ने जनमत काङ्ग्रेसभित्र पनि त्यत्तिकै बलियो थियो।
हजुर।
तर त्यसमा चाहिँ कङ्ग्रेसले के भन्दा दूरदर्शीपूर्ण निर्णय गरेर होइन यो सीमा विवादको बारेमा, संविधानको बारेमा होइन, नेपाल भारत सम्बन्धको बारेमा, नेपाल चीन सम्बन्धको बारेमा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा, विदेश नीतिको बारेमा, कुटनीतिको बारेमा एउटा साझा दृष्टिकोण बनाउनुपर्छ होइन। यसमा चाहिँ सत्तापक्ष र प्रतिपक्ष हुनु हुँदैन भनेर यसमा चाहिँ कङ्ग्रेसका तमाम कमजोरीहरू होलान्, धेरै गल्ती गरेको होला।
हजुर।
यो मामलामा नेपाली कङ्ग्रेसले सकारात्मक निर्णय गरेर एउटा चाहिँ के भन्दा राष्ट्रिय सहमतिको दस्तावेज
हजुर।
बनाउने कुरामा कङ्ग्रेसले यसपटक चाहिँ उल्लेखनीय भूमिका निर्वाह गरेको छ, उल्लेखनीय योगदान गरेको छ। यो एउटा सकारात्मक पक्ष हो।
हजुर।
दोस्रो कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब नेपालका हुन त यद्यपि लोकतान्त्रिक पद्धति भएका देशमा संसारका सबै देशमा चुनावी प्रतिस्पर्धा हुन्छ होइन। अमेरिकामा पनि रिपब्लिकन र डेमोक्रेटहरूका बिचमा हुन्छ होइन, बेलायतमा पनि लेबर र कन्जर्भेटिभका बिचमा हुन्छ, इन्डियामा पनि होइन बीजेपी र कङ्ग्रेसको बिचमा छ।
काङ्ग्रेस।
त्यहाँ चाहिँ कतिपय समय र सन्दर्भमा उनको चाहिँ के भन्दा अलिक अस्वस्थ खालका आरोप प्रत्यारोप र प्रतिस्पर्धा पनि हुन्छन् होइन। त त्यसमा चाहिँ के भन्दा ती देशहरूको कतिपय समृद्ध लोकतान्त्रिक देशहरूको राजनीतिक संस्कार भन्दा पनि नेपालका राजनीतिक दलहरूको राजनीतिक संस्कार चाहिँ उच्च देखिन्छ होइन।
हजुर
त्यस कारणले के भन्दा यी मामलामा एउटा राष्ट्रिय सहमति बनाऊँ होइन, संवाद गरौँ। सरकारले पनि सबै दलहरूसँग परामर्श गर्यो। यद्यपि संविधान संशोधनै गर्ने मामला चाहिँ गरेन, तर अरू सीमा विवाद लगाएका मुद्दामा त सरकारले पनि परामर्श गरेकै हो।
हजुर हजुर
त्यसो भने सबै राजनीतिक दलहरू गए। यद्यपि त्यति बेला चाहिँ होइन सरकार र बाबुराम भट्टराई र मधेस केन्द्रित दलहरूका बिचमा आरोप प्रत्यारोप चलिरहेको थियो अध्यादेशको बारेमा, तथापि सीमा विवादको बारेमा सरकारले बोलायो, उहाँहरू पनि जानुभयो।
हजुर
उहाँ गएर चाहिँ के भन्दा यही विषयमा के भन्दा कतिपय के भन्दा रचनात्मक सुझावहरू पनि दिनुभयो। त्यस कारण एउटा जुन एउटा राजनीतिक दलहरूका बिचमा एउटा जुन खालको संस्कार विकसित हुनुपर्ने, संस्कार हुनुपर्ने थियो, त्यसले एउटा के भन्दा त्यो संस्कारको पनि विकास गरेको छ। त्यस कारणले अहिले जुन एउटा यसमा सहमतिको दस्तावेज बन्यो भने यो संविधान संशोधनको लागि चाहिँ निशान छाप संशोधनको क्रममा भविष्यमा अरू संशोधन गर्ने प्रक्रियामा पनि एउटा राष्ट्रिय सहमतिको वातावरण चाहिँ बन्न सक्छ र अरू दलहरूले पनि दलगत आग्रह र अडानभन्दा माथि उठेर एउटा संविधान लगायतका राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय सहमतिको दस्तावेज बन्ने ढोका पनि सङ्घार पनि मलाई लाग्छ केही हदसम्म चाहिँ अहिलेको घटनाक्रमले खोलेको छ।
हजुर।
त्यस कारणले यो चाहिँ मलाई लाग्छ यो नेपालको लोकतान्त्रिक प्रणाली र संविधानको संवैधानिक विकासका दृष्टिकोणले चाहिँ सकारात्मक पक्ष हो।
यति हुँदाहुँदै पनि राष्ट्रियता अहिले विश्वभरिकै लागि, नेपालको कुरा छोडौँ, अमेरिका, भारत जसका लागि पनि अहिले राजनीतिको मुख्य एजेन्डा चाहिँ राष्ट्रियता भएको छ र नेपालमा पनि त्यसको कहीँ न कहीँ देखिन्छ। त्यसका सङ्केतहरू हामीले यसअघिको निर्वाचनमा पनि प्राप्त गरिसकेका छौँ। यसलाई थप विश्लेषण गरिरहनु परेन। यस्तो परिस्थितिमा अहिले काङ्ग्रेसले जुन तरिकाले अर्को थापेको जस्तो अर्को संविधान संशोधन विधेयक पनि पारित गर्ने भन्ने निर्णयअनुसार पारित भयो, यसले कहीँ न कहीँ भारतप्रति नेपाली नेताहरूको खास अलिकति लोयल छन् भन्ने आशंका जनताले सधैँ गरिरहन्छन्। काङ्ग्रेसलाई होस् वा कम्युनिस्ट पार्टीकै नेताहरूलाई पनि भारतका विषयमा अलिकति उच्चो स्वर र उच्चो शिर गर्न सक्दैनन् भन्ने खालको आशंका सधैँ छ। त्यस्तो परिस्थितिमा आएको यो विधेयकले अलिकति त्यो सेन्टिमेन्ट जनतालाई त्यसरी काङ्ग्रेसले भारतसँग दूरी नघटाउनका लागि चाहिँ त्यो संशोधन ल्यायो भन्ने दृष्टिकोणबाट कुरा उठ्यो भने काङ्ग्रेसलाई अलिकति हानि त होला।
तपाईँले को प्रश्न चाहिँ अत्यन्त सान्दर्भिक छ। अब विश्वव्यापी रूपमै अहिले राष्ट्रियता र राष्ट्रवादको, अहिले राष्ट्रियता भन्दा पनि राष्ट्रवादको बारेमा चाहिँ
राष्ट्रवाद। हजुर
विश्वव्यापी रूपमै बहस भइरहेछ होइन। राष्ट्रवादको बारेमा बहस हुनु पनि स्वाभाविक हो होइन, तर त्योभन्दा पनि अलिकति उग्र राष्ट्रवाद, दक्षिणपन्थी राष्ट्रवाद होइन, लोकप्रियतामुखी राष्ट्रवादको कारणले गर्दा विश्वको राजनीति नै प्रभावित छ।
हजुर हजुर
त्यो नेपालदेखि अमेरिकासम्म छ, बेलायतदेखि भारतसम्म छ, रसियादेखि लिएर ब्राजिलसम्म छ।
हजुर
त्यसमा त्यसको प्रभाव त विगत निर्वाचनमा पनि तपाईँले प्रश्नमा उल्लेख गरे जस्तै देखिएको हो। अब अहिले पनि के भन्दा नेपालको विगत निर्वाचनमा चाहिँ वास्तवमा नेपाल कम्युनिस्ट पार्टीका अरू पक्षहरू त छँदै थिए, चुनावी गठबन्धन पनि थियो होइन, सबै हिसाबले परिस्थिति अनुकूल थियो।
हजुर
तर सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ मलाई के लाग्छ भन्दा जुन खालको चुनावी परिणाम आयो त्यसमा चाहिँ प्रमुख भूमिका भनेको राष्ट्रवादकै थियो होइन।
हजुर। नाकाबन्दीताका केपी ओलीले देखाएको एउटा खालको अडान।
देखि चुनावी घोषणापत्रसम्म जुन एक राष्ट्रवादी छवि थियो नि, त्यसको चाहिँ प्रमुख भूमिका थियो विगत निर्वाचनमा विजय हासिल गर्नका लागि होइन।
हजुर हजुर
अब अहिले पनि राष्ट्रवादको एजेन्डा समय समयमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी र सरकारले चाहिँ त्यो कार्ड चाहिँ प्रयोग गर्दै आएको देखिन्छ होइन।
हजुर
त्यस कारणले अब अहिलेको इस्युमा पनि केही हदसम्म पनि त्यसको प्रभाव परेको देखिन्छ होइन, नेपाल कम्युनिस्ट पार्टीका केही नेता र प्रधानमन्त्री लगायत मन्त्रीहरूको वक्तव्यमा होइन।
हजुर
त्यस कारणले अहिले जुन विश्वव्यापी रूपमा चलेको लहर छ त्यसको स्वाभाविक प्रभाव नेपालको राजनीति पनि परेको छ होइन। त्यसको केही हदसम्म प्रभाव चाहिँ के भन्दा नेपाल कम्युनिस्ट पार्टीमा मात्रै होइन, नेपाली कङ्ग्रेसमा पनि परेको छ। त्यस कारण मलाई लाग्छ कङ्ग्रेसले अहिले यो सकारात्मक निर्णय गर्नुमा त्यसको पनि केही हदसम्म भूमिका होला होइन।
हजुर
तर जहाँसम्म तपाईँको प्रश्न छ, अब अहिले अर्को प्रस्ताव ल्याएको कारणले गर्दा नेपाली काङ्ग्रेसको राष्ट्रियताप्रतिको दृष्टिकोण र राष्ट्रवादी दृष्टिकोणमा खण्डित हुन्छ कि, अथवा यसले चाहिँ आशंका सिर्जना गर्छ कि, अथवा भारतसँग चाहिँ एक हदसम्मको सन्तुलन कायम गर्ने दृष्टिकोणले चाहिँ एकातिर चाहिँ होइन संविधान संशोधनलाई पनि समर्थन गर्ने, प्लस चाहिँ के भन्दा अर्को प्रस्ताव लिएर आउँदा कम्तीमा मधेस केन्द्रित मधेसी जनसमुदायको चाहिँ होइन मागलाई पनि सम्बोधन हुने, भारतसँग पनि एक खालको चाहिँ सम्बन्धलाई चाहिँ कायम राख्न खोजेको हो कि भन्ने प्रश्न छ।
हजुर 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 कायम राख्ने।
मलाई लाग्छ के भन्दा त्यो चाहिँ भारतलाई हेरेर भन्दा पनि नेपाली कांग्रेसले डोमेस्टिक कन्स्टिट्युन्सी अङ्ग्रेजीमा भन्छ, खास गरी घरेलु राजनीतिलाई दृष्टिकोण नै गरेर र कङ्ग्रेसको के भन्दा सुरुदेखि नै अब सकेसम्म सर्वस्वीकार्य बनाऊँ, यदि यो संविधानप्रति मधेसी समुदायको रिजर्भेसन छ भने अथवा असन्तुष्टि छ भने त्यसलाई पनि सम्बोधन गरौँ, जनजाति समुदायको असन्तुष्टि छ भने त्यसलाई पनि सम्बोधन गरौँ, केही हदसम्म दलित समुदायको पनि यसमा असन्तुष्टि छ त्यसलाई पनि सम्बोधन गरौँ र केही हदसम्म महिलाको पनि असन्तुष्टि छ त्यसलाई पनि सम्बोधन गरौँ र खास गरी यो नागरिकताको बारेमा चाहिँ होइन, महिलाहरूको नागरिकताको बारेमा अलिक असमान भयो कि भन्ने दृष्टिकोण उठि नै रहेको छ नि त संविधान जारी हुँदादेखि आजका मितिसम्म पनि।
राजनीति। हजुर
त्यस कारणले यो इस्युलाई चाहिँ सम्बोधन गरेर यसलाई चाहिँ सकेसम्म सर्वस्वीकार्य संविधान बनाऊँ र सबैले अपनत्व फिल गर्ने खालको संविधान बनाऊँ र यो दस्तावेजलाई चाहिँ समृद्ध दस्तावेजको रूपमा विकसित गरौँ भन्ने कङ्ग्रेसको प्रारम्भदेखिकै दृष्टिकोण हो होइन।
हजुर
तर विगत निर्वाचनमा चाहिँ कङ्ग्रेस पराजित भएपछि उसले चाहिँ यी मुद्दालाई चाहिँ मुखरित गर्न सकेको थिएन। तर अहिले चाहिँ के भन्दा संविधान संशोधनको बहस प्रारम्भ भएको कारणले गर्दा यी मुद्दाहरू पनि छन् है भनेर संसद लगायत पार्टीका फोरम र सार्वजनिक सञ्चार माध्यममा यो बहसको रूपमा प्रवेश गर्नु चाहिँ अस्वाभाविक होइन र त्यसो कारणले गर्दा नेपाली कङ्ग्रेसको दृष्टिकोण, अडान र निर्णय चाहिँ खण्डित हुन्छ र हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। यसमा पनि नेपाली कांग्रेस पदाधिकारीको बैठक र संसदीय दलमा दुईटैमा यो विषयले प्रवेश पनि पाएन, निर्णय पनि भएन। संसदीय दलमा त कुरै भएन, पदाधिकारीको बैठकमा चाहिँ यसको निर्णय भएन। भन्नुको अर्थ कहीँ न कहीँ यो काङ्ग्रेसको ठ्याक्कै के अरे संशोधन गरिहाल्नुपर्छ भन्ने एजेन्डा भन्दा पनि तराईको सेन्टिमेन्ट अलिअलि क्यास गरिहालौँ भन्ने खालको निर्णय मात्रै हो, प्रस्ताव मात्रै हो
अब यस्तो हुन्छ, अब पार्टीको केन्द्रीय समितिको निर्णय भनेको त महाधिवेशनभन्दा पछाडि सबैभन्दा महत्त्वपूर्ण निकाय निर्णय गर्ने निकाय त्यही नै हो। त्यस कारणले पदाधिकारी भन्दा केन्द्रीय समितिको बैठकबाट निर्णय भएको राम्रो हो होइन।
केन्द्रीय। हजुर
तर कङ्ग्रेसको के भन्दा सबै समुदायको मुद्दालाई सम्बोधन गरेर एउटा सर्वस्वीकार्य दस्तावेज बनाऊ भन्ने त यसको मान्यता हुँदै हो होइन।
हजुर
तर यसपटक चाहिँ केन्द्रीय समितिमा पदाधिकारी निर्णय भएन अथवा संसदीय दलमा निर्णय भएन, त्यस कारणले गर्दा यसको कतै अन्यथा अर्थ छ कि भन्ने हिसाबले चाहिँ यति बेला कम्तीमा यो विषयमा यति बेला कङ्ग्रेसको बारेमा टिप्पणी गर्नु सम्भवतः युक्तिसङ्गत नहोला। किन भन्दा पहिलो कुरा चाहिँ डिसिजन निर्णय केन्द्रीय समितिबाट गरेको छ, त्यो सबैभन्दा निर्णय गर्ने सबैभन्दा माथिल्लो निकाय हो।
हजुर
दोस्रो कुरा चाहिँ यो मामलामा सत्तारूढ कम्युनिस्ट पार्टी जत्तिकै नेपाली कङ्ग्रेस स्पष्ट छ। बरु सत्तारूढ कम्युनिस्ट पार्टीले चाहिँ सचिवालयबाट पनि निर्णय गरेको छ, यो निर्णय स्थायी समितिबाट पनि भएको छैन, केन्द्रीय समितिबाट हुने प्रश्नै भएन। तर नेपाली काङ्ग्रेसले के भन्दा निर्णय गर्ने सबैभन्दा सर्वोच्च निकाय भनेको त महाधिवेशनभन्दा पछाडि त नेपाली केन्द्रीय समिति नै हो, त्यो गरेको छ।
हजुर हजुर
दोस्रो तेस्रो कुरा चाहिँ तर सकेसम्म यो संविधानलाई चाहिँ सबै जनताको भावनालाई पनि समेटेर एउटा समृद्ध दस्तावेज बनाऊ भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो चाहिँ स्वाभाविक हो। अब तर सँगसँगै के भन्दा एकातिर चाहिँ हामीले चाहिँ छिमेकी देश खास गरी अहिले चाहिँ भारतसँग सीमा विवाद छ होइन, उसँग सीमा विवाद समाधान गर्ने क्रममा पनि हामीले चाहिँ होइन नक्सा प्रकाशित गऱ्यौँ, त्यसपछि गएर संविधानबाट हामी संशोधन पनि गर्छौँ।
हजुर
त्यो एक दुइटै निर्णय चाहिँ सकारात्मक हो होइन, त्यसमा मेरो पनि समर्थन छ, नेपाली कङ्ग्रेस लगायत सबै राजनीतिक पार्टीहरूको पनि समर्थन छ र सम्पूर्ण नेपाली जनताको समर्थन छ होइन।
हजुर हजुर
तर सँगसँगै के भन्दा आखिर भोलि यो मुद्दाको निरूपण गर्ने क्रममा भारतसँग कूटनीतिक संवाद त गर्नै पर्ने हुन्छ होइन।
हजुर
संविधान संशोधन गरेपछि पनि भारतसँग कूटनीतिक संवाद त गर्नु नै पर्ने हुन्छ होइन।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यही भन्नुभएको छ, त्यसपछि गएर परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पनि त्यही भन्नुभएको छ, प्रतिपक्षी पार्टीका नेता एवं काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले पनि त्यही भन्नुभएको छ।
हजुर
त्यस कारणले भोलि भारतसँग संवाद गरेरै कूटनीतिक संवाद मार्फत नै यो टुङ्ग्याउनु पर्ने भएको कारणले गर्दा अहिले चाहिँ के भन्दा भारतले चाहिँ अनावश्यक रूपमा चाहिँ आरोप प्रत्यारोप गरेर दूरी बढाउनुभन्दा नि त्यो कूटनीतिक संवादको एउटा वार्ताको लागि उपयुक्त वातावरण सिर्जना गरेर कूटनीतिक संवाद मार्फत यो समस्याको समाधान गरेर खास गरी नेपाली भूमि कालापानीबाट भारतीय सेना लगायतका अर्धसैन्य सुरक्षा निकायहरूलाई चाहिँ नेपाली भूमिबाट हटाएर अनि त्यो भूमिमा चाहिँ राज्यको निकाय, हाम्रो नेपालका राज्यको निकायहरूको उपस्थिति गराउने र त्यो भूमिको सीमा सुरक्षा गर्ने अब प्रमुख दायित्व हो नि त सरकार र हाम्रो नेपालको।
हजुर।
त्यस कारणले त्यो दिशातर्फ सोच्नु र त्यो विषयमा छलफल र बहस गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
काङ्ग्रेस विभिन्न आन्तरिक झमेलामा सधैँ फस्ने गरेको थियो। यही समय होला ऐतिहासिक रूपमा काङ्ग्रेस कुनै विवाद, कुनै आन्तरिक झन्झट झमेला मुक्त छ। यो सङ्कटले निम्त्याएको एकता हो वा यति बेला एजेन्डा नै नभएर काङ्ग्रेस एकता जस्तो देखिएको हो?
मलाई लाग्छ तपाईँले गरेको दुइटै आंशिक रूपमा तपाईँले गरेको प्रश्न दुइटै सत्य होला। पहिलो चाहिँ अब अभूतपूर्व सङ्कट छ होइन, कोरोनाको सङ्कट छ, त्यसपछि गएर होइन आर्थिक सङ्कट छ, केही हदसम्म राजनीतिक पनि सङ्कट छ, केही हदसम्म कङ्ग्रेसका आफै पनि आन्तरिक सङ्कटमा झमेला फसिरहेको छ।
हजुर हजुर
त्यस कारण यो समग्र सङ्कटै सङ्कटको चक्रव्यूहमा भएको कारणले गर्दा कम्तीमा हामी यति बेला चाहिँ पार्टीमा विवाद नगरौँ र एउटा के भन्दा जनअपेक्षा र जनभावना अनुरूपको चाहिँ होइन निर्णय गरेर पार्टीलाई पुनर्जीवन दिउँ भन्ने त्यो सबै नेताहरूमा एक खालको रियलाइजेसन, एक खालको अनुभूति पनि भएर यो खालको भएको होला। दोस्रो कुरा चाहिँ के भन्दा खास गरी अब कोभिडको कारणले गर्दा जुन लकडाउन भएको छ होइन देशव्यापी रूपमा, त्यसपछि पार्टीको सम्पूर्ण गतिविधिहरू पनि ठप्प छन् र सम्पूर्ण राजनीतिक दल, सरकार र जनताको सम्पूर्णको ध्यान चाहिँ यतिर केन्द्रीकृत भएको कारणले गर्दा अहिले चाहिँ पार्टीका आन्तरिक विषयमा झगडा गर्ने कुरा भएन, बहस गर्ने कुरा भएन। र जुन अहिले दुईवटा इस्यु उठेका छन् ज्वलन्त रूपमा, एउटा चाहिँ सीमा विवाद र अर्को चाहिँ कोभिड, यो मामलामा चाहिँ कङ्ग्रेसको रूपमा चाहिँ मलाई लाग्छ लामो कालखण्डभन्दा पछाडि चाहिँ अभूतपूर्व एकता छ। यसले चाहिँ भन्दा त्यो सङ्कटको कारणले गर्दा सिकेको पाठ पनि हुनसक्छ केही हदसम्म, र केही हदसम्म चाहिँ के भन्दा त्यो रियलाइजेसन अनुभूति पनि हुनसक्छ। र अब चाहिँ के भन्दा अब निर्वाचन 2 वर्ष 2.5 वर्ष सरकार बनेको पनि भइसक्यो होइन, अब चाहिँ काङ्ग्रेस अलिकति बौरिन पनि खोजेको र मलाई लाग्छ अब काङ्ग्रेस चाहिँ आगामी निर्वाचनको रणनीतिको दृष्टिकोणले पनि अलिकति मुखर रूपमा प्रस्तुत हुने, पार्टीका अन्तरपार्टी विवादहरूलाई चाहिँ समाधान गरेर अनि प्रखर रूपमा प्रस्तुत हुने र आगामी निर्वाचनको तयारी गर्ने दृष्टिकोणले पनि केही हदसम्म चाहिँ अलिक पोजिटिभ म्यासेज, सकारात्मक सन्देश चाहिँ प्रवाह गर्न चाहेको देखिन्छ, जुन कुरामा चाहिँ केही हदसम्म कङ्ग्रेस यसबाट चाहिँ सफल भएको छ।
के अरे लकडाउन सुरु हुनु अघिसम्म पनि एउटा ठट्टा नै चलिरहेको थियो। अझ काङ्ग्रेसको प्रतिपक्षको भूमिकालाई हेर्दाखेरि यो नेकपा बी हो, काङ्ग्रेस होइन भन्ने थियो। र त्यसैमध्ये काङ्ग्रेसकै नेताहरूले पनि के भनिरहेका थिए, कसरी ठट्टा गरिरहेको हामीले सुनेका थियौँ भने नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई बरु नेकपामा लगेर बरु त्यहीँको भीमरावलाई यता प्रतिपक्षमा ल्यायो भने अहिले त्यो प्रभावकारी हुने देखियो भनेरसम्म ठट्टा गरेको भन्ने विषय आम ठट्टाको विषय बन्यो। अवस्था त्यस्तो थियो नेपाली काङ्ग्रेसको।
हजुर।
तर अहिले लकडाउन पछि चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिकामा अलिकति बलियो देखियो। के कारणले काङ्ग्रेसलाई यसरी बौरिनका लागि के तत्त्वले काम गर्यो?
डिबिजी, यसका खास गरी धेरै पक्षहरू धेरै छन्, खास गरी म दुईवटा वा तिनवटा मुद्दा राख्न चाहन्छु। पहिलो कुरा, यो लकडाउन कोभिड-19 र लकडाउनको कारणले गर्दा सरकारले यति अलोकप्रिय, यति विवादास्पद निर्णय गर्यो र सरकार चाहिँ यति धेरै होइन अप्रभावकारी भयो कि त्यसको बारेमा काङ्ग्रेसले पनि बाध्य भएर बोल्नै पर्ने अवस्था सिर्जना भयो।
हजुर, हजुर,
होइन, औषधि प्रकरणमा त्यतिकै विवादास्पद निर्णय गरेको छ।
हजुर,
होइन, त्यसै गरेर अब क्वारेन्टाइनको व्यवस्थापन गर्न सकेन, लगायत विविध विदेशमा भएका नागरिकहरूको उद्धार गर्न सकेन, यति धेरै इस्यु होइन, भ्रष्टाचारका अनियमितताका होइन, आर्थिक पारदर्शिता यति धेरै इस्युहरू उठेका छन् नि। सरकार चाहिँ यति धेरै बदनाम भयो कि, यति धेरै अलोकप्रिय भयो कि, यति धेरै अप्रभावकारी भयो कि त्यसै कारण कङ्ग्रेस चाहिँ बाध्य भएर बोल्नै पर्ने अवस्था सिर्जना भयो एउटा। दोस्रो कुरा चाहिँ भनौँ न 5-7 महिना अगाडिसम्म पनि कम्तीमा यो कोभिड नआउँदासम्म पनि मान्छेलाई एक खालको बलियो सरकार छ होइन, यो सरकारले कम्तीमा केही गर्ला भन्ने मान्छेले एक खालको के बेनिफिट अफ डाउट चाहिँ नेपाली जनताले यो सरकारलाई दिएकै थिए र केही हदसम्म त्यसमा चाहिँ नेपाली कङ्ग्रेसले पनि दिएकै थियो होइन। तर अहिले चाहिँ के भन्दा सरकार यति धेरै अलोकप्रिय भएर यति धेरै विवादास्पद निर्णय गरेपछि अनि के भन्दा काङ्ग्रेस पनि बाध्य भएर बोल्यो र के भन्दा त्यो सरकारको अलोकप्रियताको कारणले गर्दा चाहिँ मान्छेले, नेपाली जनताले पनि विकल्प खोज्न थाले कि होइन। 5-7 महिना अगाडिसम्म पनि मान्छेले काङ्ग्रेसबारे सुन्न अथवा बोल्न मान्छे खास तयार थिएन होइन। तर अहिले सरकारको असफलताको कारणले गर्दा मान्छेले के भन्दा सरकारको पनि विकल्प खोजे होइन, अरू वैकल्पिक भनिएका राजनीतिक पार्टीहरू पनि स्थापित हुन सकेनन् होइन, अरू पार्टीहरूको सम्भावना भएन। भनेपछि अहिले चाहिँ अब काङ्ग्रेसले मा सुधार हुन्छ कि अथवा काङ्ग्रेसले पो केही गर्छ कि भनेर जनताले पनि काङ्ग्रेसलाई हेरेको र अब हेरेको र प्लस चाहिँ के भन्दा काङ्ग्रेस पनि अलिकति त्यो विगतको चाहिँ जुन त्यो निर्वाचनकोमा भएको पराजय, त्यसपछि गर्दा केही हदसम्म सरकारप्रति अख्तियार गरेको पर्खर हेरेको नीति सबै कुरा छोडेर अब चाहिँ अलिकति प्रतिपक्षको भूमिका चाहिँ अलिक सशक्त रूपमा निर्वाह गर्नुपर्छ भनेर आन्तरिक बहस र विवादलाई पनि के भन्दा उनीहरूले चाहिँ के भन्दाखेरिमा स्थगन गरेर अलिकति प्रखर रूपमा बोल्न थालेको कारणले गर्दा कङ्ग्रेस पनि बौरिएको र जनताले पनि कङ्ग्रेसप्रति के भन्दा हेर्न थालेको र सरकारप्रति मोहभङ्ग भएको, यो 3-4वटा कारणले गर्दा चाहिँ अहिले चाहिँ के भन्दा त्यो समय पनि होला, तर यसले चाहिँ के भन्दा कङ्ग्रेसलाई राम्रो आत्मबल दिएको छ। र प्लस चाहिँ के भन्दा यसबाट सकारात्मक चाहिँ के भयो भन्दा चाहिँ विगतमा चाहिँ यस्तो राष्ट्रिय मुद्दामा चाहिँ कि शीर्ष नेताहरू बसेर निर्णय गर्थे कि पदाधिकारीहरू बसेर निर्णय गर्थे, पार्टीका युवा पुस्ताको र पार्टीभित्र पनि लोकप्रिय मतको आधारमा पार्टीले निर्णय गर्थेन।
तर यसपटक चाहिँ के भन्दा युवा पुस्ता चाहिँ सुरुदेखि नै मुखर भएर बोले, कोभिडको बारेमा पनि बोले, सीमा विवादको बारेमा पनि बोले, संविधान संशोधनको बारेमा पनि बोले, सरकारमा गरेको होइन सरकारले गरेका कमी कमजोरीको बारेमा बोले, भ्रष्टाचारको बारेमा बोले होइन, अनियमितताको बारेमा बोले होइन। सरकारको बारेमा त राम्रो खबरदारी गरेको छ नि त कङ्ग्रेसले, सार्वजनिक होइन पार्टीले पनि गरेको छ, संसदमा पनि गरेको छ, सार्वजनिक सञ्चार माध्यममा पनि गरेको छ, सामाजिक सञ्जालमा पनि गरेको छ। यी समग्र कारणले गर्दा के भन्दा अलिकति आत्मबल पनि त्यो विकसित भएको, त्यो नेतृत्व वर्ग नै विकसित भएको आत्मबल, त्यसै गरी त्यो युवा नेतामा पनि त्यो आत्मबल विकसित भएको, कार्यकर्ता पनि विकसित भएको र जनताले पनि केही हदसम्म चाहिँ सकारात्मक दृष्टिकोणले हेर्न थालेको कारणले गर्दा अहिले एक खालको ऊर्जा र एउटा मनोवैज्ञानिक सञ्चार चाहिँ कङ्ग्रेसमा भएको देखिन्छ।
हजुर काङ्ग्रेसले पछिल्लो समय तपाईँले भने जस्तै युवा पुस्तालाई सुन्ने गरेको छ र युवा पुस्ताका एजेन्डाहरूलाई सुनेकै कारणले गर्दाखेरि राष्ट्रियताको मुद्दा, त्यसै गरी यो लकडाउनका समयमा भएका विभिन्न आर्थिक अनियमिततादेखि लिएर सरकारले नगरेका कामहरूको बारेमा खबरदारी पनि युवा पुस्ताकै बढी एजेन्डा सुन्यो नेतृत्वले। यो क्रम पछि पनि रहला वा यो सङ्कटको बेला सुनेर पछि फेरि देउबासँग जुन प्रवृत्ति छ वा काङ्ग्रेसको के अरे शीर्ष नेतृत्वसँग जुन नसुन्ने प्रवृत्ति छ त्यो कायम रहला?
अब विगतको नजिरको आधारमा विश्लेषण गर्दा डिबिजी आशंका गर्न सकिन्छ के भन्दा नाकाबन्दीको बेला नै युवा पुस्ता बोलेको थियो, लिडरसिपले सुनेन होइन।
हजुर हजुर
त्यसपछि गएर अरू अरू इस्युजहरूमा पनि जुन राष्ट्रिय मुद्दाहरूको बारेमा कङ्ग्रेसले के भन्दा कतिपय गणतन्त्रकै बारेमा, सङ्घीयताको बारेमा, त्यो राष्ट्रियताको बारेमा, नाकाबन्दीको बारेमा कतिपय इस्युहरूमा पार्टीभित्र युवा पुस्ताले आवाज चाहिँ उठाउँदै आएको विगत लामो समयदेखि होइन।
हजुर हजुर
तैपनि त्यो भन्दा त्यो पुस्ता चाहिँ निर्णय प्रक्रियामा चाहिँ के भन्दा प्रभावशाली हुन सकेको थिएन।
हजुर
पहिले त सुन्दै सुनिन्थेन, सुने पनि अलिअलि सुनिन्थ्यो, त्यो निर्णय प्रक्रियामा सहभागी पनि थिएन, त्यहाँ उसको सेइङ पनि थिएन, त्यसले गर्दा त्यो निर्णय प्रक्रियामा ऊ सहभागी थिएन।
हजुर
त्यसले गर्दा त्यो निर्णय चाहिँ निर्णय प्रक्रियामा चाहिँ सहभागी नभएको कारणले गर्दा त्यो निर्णय चाहिँ अथवा त्यो अभिमत पार्टीको अभिमत अथवा पार्टीको निर्णय हुन सक्दैन। तर यसपटक चाहिँ सुरुदेखि नै उनीहरू चाहिँ मुखर भएर बोले र अन्ततः के भन्दाखेरि त्यो उनीहरूको दृष्टिकोण नै उहाँहरूको दृष्टिकोण पार्टीले स्थापित भएको कारणले गर्दा यसपटक चाहिँ युवा पुस्तामा पनि त्यो आत्मविश्वास चाहिँ वृद्धि भएको चाहिँ देखिन्छ।
हजुर
त्यस कारण मलाई के लाग्छ भन्दा यसपटक जुन खालको घटनाक्रम भयो, यसपटक चाहिँ पार्टीका सिनियर शीर्ष नेतृत्व तहले पनि त्यो वास्तविकतालाई आत्मसात गरेको एक, दोस्रो युवा पुस्तामा पनि त्यो आत्मबल विकसित भएको र तेस्रो चाहिँ यसपटकको निर्णय प्रक्रियामा चाहिँ युवा पुस्ता प्रभावशाली भएको कारणले गर्दा विगतमा यो ट्रेन्ड चाहिँ मेरो विचारमा चाहिँ कन्टिन्यू हुने सम्भावना देख्छु म चाहिँ।
हजुर
यद्यपि अब यो यही यसपटकको इस्युमा जस्तै सबै निर्णय प्रक्रियामा युवाहरूको दृष्टिकोण निरपेक्ष रूपमा राम्रो हुन्छ र निरपेक्ष रूपमा प्रभावशाली हुन्छ र निरपेक्ष रूपमा निर्णायक हुन्छन् भनेर भविष्यवाणी गर्न चाहिँ कठिन छ।
हजुर
तर यो ट्रेन्डको कारणले गर्दा, यी तिनवटा कारणले गर्दा भविष्यमा पनि राष्ट्रिय मुद्दाहरूमा युवा पुस्ताले आफ्ना दृष्टिकोण स्पष्ट रूपमा राख्ने र त्यो दृष्टिकोण चाहिँ पार्टीको नीति निर्माण प्रक्रियामा चाहिँ प्रतिबिम्ब हुने सम्भावना चाहिँ बढी देखिन्छ। प्लस चाहिँ अर्को कुरा चाहिँ डिबिजी यसपटक चाहिँ फेरि कङ्ग्रेसमा के भन्दा दुई तिनवटा गुट छन्, अब आफ्नै गुटका आफ्नै युवा पुस्ता छन् अनि आफ्ना पार्टीका नेताहरूको जुन दृष्टिकोण छ युवा पुस्ताका नेताले पनि त्यही कुराको वकालत गर्छन् भन्ने पनि आरोप लगाइन्छ।
हजुर हजुर हजुर
तर यसपटक चाहिँ मलाई के लाग्छ भन्दा पार्टीका युवा पुस्ताका नेताहरूले पनि होइन, जस्तै प्रवक्ता विश्वप्रकाश शर्मा, गगन थापा होइन लगायत अरू होइन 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 प्रदीप पौडेल, मिनेन्द्र रिजाल, नमिन्द्रा जोशी लगायतका नेताहरूले युवा पुस्ताका नेताहरूमा पनि उहाँले चाहिँ के भन्दा आपसी रूपमा नै अलिकति कोअर्डिनेसन गरेर, अलिकति संयोजन गरेर पार्टीको निर्णय प्रक्रियामा चाहिँ कतिपय कुरामा चाहिँ सहकार्य गरेर अगाडि बढेको कारणले गर्दा चाहिँ अब यो निर्णय प्रक्रियामा चाहिँ सकारात्मक भूमिका निर्वाह गर्न सफल भएको देख्छु म।
प्रदीप पौडेलहरू, धनराजहरू, विभिन्न नेताहरू। हजुर हजुर
त्यसै गरी के भन्दा अब होइन यसपटक सभापति शेरबहादुर प्रारम्भदेखि नै यो पक्षमा यो निर्णय प्रक्रियामा चाहिँ उहाँ सकारात्मक हुनुहुन्थ्यो। त्यसै गरी उपसभापति विमलेन्द्र निधि होइन, पूर्णबहादुर खड्का होइन, महामन्त्री अनि शशाङ्क कोइराला लगायतका सबै नेताहरूले पनि यसपटक चाहिँ के भन्दाखेरि यो दृष्टिकोणमा चाहिँ पार्टीमा विवाद नगरेर सहमतिको आधारमा सकारात्मक निर्णय गरौँ र कतिपय पार्टीका नेताहरूले खास गरी यो कोभिडको सन्दर्भमा होइन प्रवक्ता विश्वप्रकाश शर्मा र गगनजीले चाहिँ बोलिराख्नु भएको छ, लेखिराख्नु भएको छ, उहाँको चाहिँ मिडियामा पनि राम्रो अपिल छ।
हजुर
त्यस कारण तपाईँले यो प्रक्रियालाई चाहिँ लिड गर्नुहोस् भनेर होइन शेरबहादुर देउवा, उपसभापति विमलेन्द्र निधि, पूर्णबहादुर खड्का होइन, शशाङ्क कोइराला, शेखर कोइराला लगायतका सबै नेताहरूले, नेतृत्व पङ्क्तिका होइन रामचन्द्र पौडेल लगायतका सबै नेताहरूले चाहिँ यो प्रक्रियामा चाहिँ युवा पुस्ताहरूलाई अलिकति के भन्दा उत्प्रेरित पनि गरेको देखिन्छ।
हजुर
त्यस कारणले गर्दा त्यो नेताको पनि विश्वास, जनताको पनि समर्थन, मिडियाको पनि समर्थन भएको कारणले गर्दा अहिले चाहिँ युवा पुस्ता चाहिँ अलिक बढी आत्मविश्वास पनि हासिल गरेर अलिक बढी मुखर भएर अगाडि आएको चाहिँ देखिन्छ। उहाँहरूसँग केही हदसम्म चाहिँ अब त्यो ऊर्जा पनि छ र विचारका दृष्टिकोण, विचार र दृष्टिकोणका दृष्टिकोण त उहाँहरू के भन्दा समकालीन नेताहरूभन्दा कङ्ग्रेसमा चाहिँ उहाँहरू अगाडि नै हुनुहुन्छ। त्यस कारणले यसपटक चाहिँ कङ्ग्रेसमा केही सकारात्मक सङ्केतहरू देखिएका छन्। अब हेरौँ, ठ्याक्कै भविष्यवाणी त गर्न त गाह्रो छ, तर म चाहिँ केही हदसम्म आशावादी छु।
आगामी दिनहरूमा पनि निर्णय प्रक्रियामा यो नयाँ पुस्ता, युवा पुस्ता हाबी होला र महाधिवेशन पनि अब चाँडै होला यो सङ्कट सकिएपछि। त्यो समयमा पनि यो पुस्तालाई काङ्ग्रेसको के अरे कार्यकर्ताले विश्वास गर्ला
अब यसलाई चाहिँ दुई तिनवटा आयामबाट हेर्नु पर्ला। अब अहिलेसम्मको विचारमा हेर्दा अब फागुनमा महाधिवेशन गर्ने
भन्ने थियो,
निर्णय गरिएको थियो। मलाई लाग्छ यो अब यो कोभिडको कारणले गर्दा प्राविधिक रूपमा नै फागुनमा महाधिवेशन हुने सम्भावना छैन, त्यसले महाधिवेशन केही लम्बिएला।
हजुर
अब दोस्रो कुरा चाहिँ यो एउटा राष्ट्रिय मुद्दा थियो।
हजुर।
राष्ट्रिय मुद्दामा पार्टीभित्रका सबै तह र तबकाका नेताहरूका बिचमा संवाद गरेर राष्ट्रिय दृष्टिकोण बनाउन सजिलो थियो, तर पार्टीभित्रको इस्युमा चाहिँ नहुन सक्छ।
हजुर।
किन भन्दा पार्टीको विचार हुन्छ होइन, पार्टीमा कुन विचार लिएर जाने त्यो नेतृत्वको बिचमा प्रतिस्पर्धा हुन्छ।
हजुर हजुर हजुर
कतिपय युवा नेताहरू नै होइन आगामी नेतृत्वका लागि चाहिँ प्रतिस्पर्धी हुनुहुन्छ होइन।
हजुर।
यी सबै मुद्दाहरूमा चाहिँ अहिले जस्तो खालको सहमति छ त्यस्तै सहमति नहुन सक्छ। के भन्दा राष्ट्रिय मुद्दामा सहमति गर्न सजिलो हुन्छ, तर पार्टीभित्रको मुद्दामा सहमति गर्न फेरि अप्ठ्यारो पनि हुनसक्छ।
हजुर
किन भन्दा सबैको के भन्दा आकाङ्क्षा पनि छ होइन, युवा नेताहरूको पनि आकाङ्क्षा छ होइन, विश्वजीको पनि आकाङ्क्षा छ, गगनजीको आकाङ्क्षा छ होइन, मिनेन्द्र रिजालको होइन, प्रदीप पौडेलको, नवन्द्र जोशीको।
हजुर हजुर हजुर
त्यसै गरेर अघिल्लो पुस्ताका नेताहरूमा पनि होइन अहिले त अहिलेको हिसाबले त शेरबहादुर देउवा र रामचन्द्रको बिचमा पनि प्रतिस्पर्धा छ, उहाँहरू फेरि प्रतिस्पर्धा गर्ने मुडमा हुन्छ।
हजुर
त्यसै गरी होइन उपसभापति विमलेन्द्र निधि होइन, शशाङ्क कोइराला, पूर्णबहादुर खड्का, प्रकाश शरण महत होइन लगायत शेखर कोइराला लगायत नेताहरूको पङ्क्ति त ठुलो छ नि कङ्ग्रेसमा, नेतृत्व पङ्क्ति ठुलो छ।
हजुर हजुर
त्यस कारणले अब त्यो पार्टीका सबै विषयहरूमा चाहिँ सहमति अहिले जस्तै होला भनेर भविष्यवाणी गर्नु चाहिँ अलिक प्रिमेच्योर होला।
हजुर
तथापि राष्ट्रिय मुद्दामा राष्ट्रिय दृष्टिकोण साझा दृष्टिकोण बनाउन अहिलेको जुन युवा पुस्ताका युवा पङ्क्तिका नेताहरू छन् तिनीहरूले चाहिँ भविष्यमा पनि सकारात्मक भूमिका निर्वाह गर्न सक्ने सम्भावना चाहिँ मैले बढी देख्छु। र विगत र अहिलेको उस परिवेशमा चाहिँ विशेष गर्दा एउटा चाहिँ सबै नेताहरूलाई चाहिँ के अनुभूति भएको पाउँछु मैले भन्दा चाहिँ अब हामीहरू नै विभाजित भयौँ भने, हामीहरूकै बिचमै फरक दृष्टिकोण भयो भने चाहिँ हामी पार्टीको निर्णय प्रक्रियामा प्रिभेल गर्न सकिँदैन होइन।
हजुर
तर यदि हामीहरूका बिचमा कम्ती न्यूनतम बिन्दुहरूमा चाहिँ सहमति भएर हामीहरूका बिचमा सहकार्य गर्न सक्यौँ भने हामीले कि चाहिँ नेतृत्व परिवर्तन गर्न सक्छौँ होइन।
हजुर।
यदि नेतृत्वलाई परिवर्तन गर्न सकिएन भने नेतृत्वलाई चाहिँ के भन्दा हाम्रा विचार र दृष्टिकोणमा चाहिँ कन्भिन्स गरेर पार्टीलाई त्यो दिशातर्फ उन्मुख गर्न आउन चाहिँ सकिन्छ भन्ने आत्मविश्वास आर्जन गरेको कारणले गर्दा यो दुईवटा मध्ये एउटा विकल्पमा अगाडि बढ्नका लागि चाहिँ सहकार्य न्यूनतम सहमति गरेर सहकार्यका साथ अगाडि बढ्ने सम्भावना चाहिँ म बढी देख्छु।
बाहिर चाहिँ असाध्यै प्रभावशाली देखिने, लोकप्रिय पनि देखिने नेताहरू, काङ्ग्रेसका युवा पुस्ताका नेताहरू, तर काङ्ग्रेसभित्र पुग्दाखेरि चाहिँ तिनीहरू अलोकप्रिय, अझ तिनीहरू चुनाव यस्ता केही कुराहरू आउँदा, यस्तै केही मुद्दाहरू आउँदाखेरि हार्ने वा पछि पर्ने जस्तो देखिन्छ, हेर्दाखेरि ठ्याक्कै विपरीत जस्तो देखिन्छ। काङ्ग्रेसमा के तत्त्वले बनोट भएको छ त्यस्तो, जो बाहिर अलोकप्रिय देखिने त्यहाँ प्रभावशाली देखिन्छ, बाहिर लोकप्रिय देखिने त्यहाँ हार्ने वा त्यहाँ पछि पर्ने देखिन्छ?
तपाईँको प्रश्न चाहिँ एकदमै सान्दर्भिक छ। किन जो जनतामा लोकप्रिय छ पार्टीमा कमजोर हुने अथवा विश्वास नगर्ने, नेता र कार्यकर्ताले विश्वास नगर्ने, जो चाहिँ अलोकप्रिय छ पार्टी सङ्गठनमा चाहिँ पकड भएको होइन, त्यो चाहिँ कङ्ग्रेसको एउटा आधारभूत समस्या नै हो।
हजुर हजुर पकड भएको, हजुर
तपाईँले ठिक रूपमा प्रस्तुत गर्नुभयो। तर यसपटकको घटनाक्रमबाट के देख्छ भन्दा पहिलो कुरा चाहिँ होइन सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री होइन पूर्णबहादुर खड्का, शशाङ्क कोइराला लगायतका नेतृत्व पङ्क्तिले पनि यसपटक चाहिँ अब चाहिँ काङ्ग्रेसलाई रिभाइभ गर्नका लागि युवा पुस्तालाई पनि सँगसँगै लिएर अगाडि बढ्न पर्छ, होइन भने पार्टीलाई चाहिँ गर्दा पुनर्जीवन दिएर आगामी निर्वाचनमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई पराजित गरेर सरकारमा आउन सकिँदैन भन्ने रियलाइजेसन नेतृत्व पङ्क्तिमा छ।
हजुर।
एउटा सकारात्मक पक्ष त्यो भयो। त्यस कारणले कतिपय कठिन जिम्मेवारी पनि अहिले चाहिँ के भन्दा युवावस्थाका नेताहरूलाई दिँदै गएको देखिन्छ, खास गरी कोभिडको सन्दर्भ र अहिले चाहिँ सीमा विवाद र संविधान संशोधनको प्रसङ्गमा एउटा भयो।
हजुर। संशोधन, हजुर
दोस्रो कुरा चाहिँ विगतमा चाहिँ युवा पुस्ताका साथीहरू होइन जनतामा कार्यकर्तामा लोकप्रिय, जनतामा लोकप्रिय होइन, सोसल मिडिया मैत्री होइन, सञ्चार माध्यम मैत्री हुनुहुन्थ्यो।
हजुर।
तर पनि के भन्दा पार्टीका नेताहरूले उनीहरूलाई चाहिँ विश्वास नगरिसकेको कारणले गर्दा पार्टीमा उहाँले चाहिँ निर्णायक भूमिका पनि पाउनु भएको थिएन।
हजुर।
निर्णायक भूमिका नपाएको कारणले गर्दा निर्णायक भूमिका निर्वाह पनि गर्न सक्नु भएको थिएन होइन।
हजुर।
अब अहिले चाहिँ अब विश्वप्रकाशजी प्रवक्तै हुनुभयो होइन, उहाँले पार्टी पदाधिकारी भएर त्यो संरचना बसेर उहाँले चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्नुभएको छ।
हजुर।
र सँगसँगै भन्दा गगन थापा लगायतका नेताहरूलाई पनि, अब युवा नेताहरूलाई पनि अहिले चाहिँ के भन्दा नेतृत्वले चाहिँ विश्वास गरेर ठिक छ युवाहरू हुन्, यिनीहरूलाई पनि एक खालको भूमिका चाहिँ दिनुपर्छ भन्ने रियलाइजेसन भएको कारणले गर्दा अहिले के भन्दा विगतमा जस्तो युवा पुस्तालाई इग्नोर गर्ने होइन कि युवा पुस्तासँग चाहिँ सहकार्य गरेर पार्टीलाई पुनर्जीवन दिने रणनीति यो शीर्ष नेता पङ्क्तिका तहका नेताले त्यो रणनीति अनुसरण गरेको कारणले गर्दा विगतमा भन्दा भविष्यमा प्रभावकारी हुने सम्भावना दोस्रो कारण त्यो छ।
हजुर।
र तेस्रो चाहिँ के भन्दाखेरि चाहिँ युवा पुस्ताले पनि अहिले चाहिँ जुन एउटा परीक्षाको घडी थियो नि त उहाँहरूलाई, त्यो परीक्षाको घडीमा पास भएको र उहाँहरू चाहिँ यो परीक्षाको घडीमा पास भएर उहाँहरू चाहिँ प्रिभेल गरेको कारणले गर्दा एकातिर चाहिँ उहाँहरूलाई चाहिँ त्यो आत्मविश्वास पनि बढाएको छ होइन।
हजुर। बढेछ। हजुर।
सँगसँगै के भन्दा उहाँहरूको एउटा अग्नि परीक्षा पनि त हो नि त।
हजुर।
अब चाहिँ हामीले यत्रो निर्णय प्रक्रिया हामी प्रिभेल गर्यौँ, अब चाहिँ केही गर्नुपर्छ भने अरू थप चाहिँ त्यो जिम्मेवारीको बोध भएको पनि देख्छु मैले।
हजुर।
चौथो कारण चाहिँ के भन्दाखेरिमा अब त्यो जनताले पनि विश्वास होइन, जनता र कार्यकर्ता उहाँहरू पहिलेदेखि नै लोकप्रिय हो, तर त्यो नीति निर्माण प्रक्रियामा पनि अब प्रिभेल गरेर उहाँले चाहिँ के भन्छ त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्न थालेको कारणले गर्दा अब फेरि के भन्छ त्यो विश्वास पनि यो पुस्ताप्रति जनताको पनि बढ्यो, कार्यकर्ताको पनि बढ्यो नि त।
हजुर। हजुर।
त्यो जनता र कार्यकर्ता दुवैको विश्वास बढेको कारणले गर्दा भविष्यमा उहाँले चाहिँ अरू बढी कोअर्डिनेसन गरेर होइन, अनि आफ्नो होइन पार्टीलाई चाहिँ पुनर्जीवन दिएर निर्वाचन मार्फत विजय हासिल गरेर आफूले राखेका विचार र दृष्टिकोणहरूलाई लागू गरेर होइन समतामूलक र समृद्ध नेपाल बनाउने जिम्मेवारी त त्यो युवा पुस्ताको काँधमा आयो नि त।
हजुर।
त्यो जिम्मेवारीबाट चाहिँ उनीहरू विमुख हुँदैनन् र भविष्यमा चाहिँ अरू प्रखर रूपमा अगाडि बढेर उनीहरूले अथवा उहाँहरूले जुन सपना देख्नुभएको छ, उहाँले विचार र दृष्टिकोणहरू जनता र कार्यकर्ताहरूसँग राख्नुभएको छ, त्यसलाई चाहिँ सफल बनाउनको लागि पनि विगतमा भन्दा भविष्यमा चाहिँ थप मेहनत गरेर त्यो अग्नि परीक्षा दिनका लागि चाहिँ अब चाहिँ मानसिक रूपमा तयार भएको चाहिँ देख्छु म युवा पुस्ता। त्यस कारणले केही हदसम्म चाहिँ सकारात्मक सङ्केतहरू काङ्ग्रेस रूपान्तरणका दृष्टिकोणले पनि, कङ्ग्रेसको नेतृत्व परिवर्तनका दृष्टिकोणले पनि र काङ्ग्रेसको जुन दृष्टिकोणका आधारमा पनि एउटा सकारात्मक सङ्केतको किरण देखिएको छ।
हजुर। हजुर। अहिले हामीले कोभिड-19 को सङ्कट झेलिरहेका छौँ। यो सङ्कट सरकारसँग वा प्रतिपक्षी सरकार सँगसँगै भएर लडिदिनु पर्नेछ जनताका लागि र यो दुइटै एकै ठाउँ हुनुपर्ने अवस्था छ।
हजुर,
यस्तो अवस्थामा काङ्ग्रेसको भूमिका कस्तो हुनुपर्छ?
अब कोभिडको बारेमा पनि कङ्ग्रेसले सुरुदेखि नै प्रोएक्टिभ र कन्स्ट्रक्टिभ, प्रोएक्टिभ र रचनात्मक भूमिका निर्वाह गर्दै आएको छ।
हजुर।
एकातिर चाहिँ पार्टीमा को प्रवक्ताको हैसियतले विश्व प्रकाश शर्माजीले चाहिँ सरकारलाई दिने सुझाव होइन, कमी कमजोरीलाई खबरदारी गर्ने, सकारात्मक कुरामा समर्थन गर्ने र प्लस चाहिँ के भन्दा सरकार र स्वास्थ्य मन्त्रीलाई सुझाव दिने काम पनि पार्टीको तर्फबाट निरन्तर रूपमा गर्दै आउनु भएको छ।
हजुर। हजुर।
र सँगसँगै के भन्दा त्यो सचेतनता अभिवृद्धि गर्ने हिसाबले पनि मलाई लाग्छ सबैभन्दा बढी प्रेस विज्ञप्ति पनि कङ्ग्रेसकै आयो होला, 5-7 वटा त कङ्ग्रेस पार्टीको तर्फबाट भिडियो विज्ञप्तिहरू पनि आयो र सामाजिक सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा सबैभन्दा बढी कभरेज र दृष्टिकोणहरू मलाई लाग्छ कोभिडको सन्दर्भमा नेपाली काङ्ग्रेसकै भयो होला।
हजुर। हजुर। हजुर।
त्यसपछि अर्कोतिर चाहिँ के भन्दा संसदमा होइन नेपाली काङ्ग्रेसका नेता एवं पूर्व स्वास्थ्य मन्त्री गगन थापाजीले सुरुदेखि नै सबैभन्दा स्पष्ट र ठोस दृष्टिकोण राखेको यदि कुनै सांसद छ भने त्यो गगन थापा नै हो।
हजुर।
त्यसपछि के भन्दा उहाँले के भन्दा संसदमा के भन्दा सङ्कल्प प्रस्ताव पनि दर्ता गर्नुभयो होइन, परिस्थिति यति जटिल हुनसक्छ, परिस्थिति यति चाहिँ होइन प्रतिकूल हुनसक्छ, त्यो अवस्थामा चाहिँ हामीले के भन्दाखेरि नेपाली जनताको सुरक्षाका लागि चाहिँ सरकारले यो गर्ने होइन, मन्त्रीले मन्त्रालयले यो गर्ने, सुरक्षा निकायले यो गर्ने, प्रतिपक्षले यो गर्ने, जनताले यो गर्ने, एउटा स्पष्ट दृष्टिकोणका साथ उहाँ चाहिँ के भन्दा संसद मार्फत सरकार र नेपाली जनतालाई चाहिँ के भन्दा समक्ष उहाँले स्पष्ट दृष्टिकोण राख्नुभयो। त्यही सँगसँगै के भन्दा यही कोभिडकै सन्दर्भमा पनि सरकारले के भन्दा होइन औषधि खरिद प्रक्रियामा होइन मेडिकल उपकरण खरिद प्रक्रियामा होइन, कहिले विवाद निर्णय गरे, कहिले ओमीलाई दियो, कहिले भ्रष्टाचारका कुरा भए, कहिले चाहिँ आर्थिक अपारदर्शीका कुरा भए, कहिले होइन ढिलाइ भयो, कहिले चाहिँ होइन आरडिटी र पिसिआरको कुरा भयो, कहिले चाहिँ भिटिएमको कुरा भयो।
हजुर
उहाँ स्वास्थ्य मन्त्री पनि भएको कारणले गर्दा उहाँलाई चाहिँ त्यो प्राविधिक ज्ञान पनि उहाँलाई बढी भयो र निरन्तर रूपमा चाहिँ के भन्दा यो नगरौँ यो गरौँ, आरडिटी होइन पिसिआरमा जाउँ, यसको परीक्षणको दायरा बढाउँ, विदेशमा भएका हाम्रा नेपालीहरूलाई हामीले नेपालमा ल्याउनै पर्छ, त्यस कारणले प्राविधिक तयारी गरौँ, आइसोलेसन होइन क्वारेन्टाइनमा जाउँ, आइसोलेसन बनाउँ, हस्पिटलको क्षमता अभिवृद्धि गरौँ।
हजुर
निरन्तर उहाँले चाहिँ एउटा प्रतिपक्षी पार्टीको सांसदले जति रचनात्मक भूमिका निर्वाह गर्न सक्नुपर्ने थियो उहाँ लगायत चाहिँ होइन पार्टीमा मिनेन्द्र रिजाल होइन लगायतका होइन नेताहरू चाहिँ निरन्तर सरकारलाई चाहिँ खबरदारी गर्ने काम चाहिँ गरिराख्नु भएको छ।
हजुर
त्यो मलाई लाग्छ सँगसँगै के भन्दा उहाँले चाहिँ त्यो पिपुललाई पनि सचेत गराउने दृष्टिकोणले र सरकारले जुन कोभिडका सन्दर्भमा ल्याएका सकारात्मक जुन पोलिसीहरू आए ती पोलिसीहरूलाई पनि समर्थन गरेर यो हाम्रै स्वास्थ्यका लागि हो, यति कुरा चाहिँ लकडाउन भने सुरुमा कङ्ग्रेसले पुरै समर्थन गर्यो, त्यसको पक्षमै वकालत गर्यो होइन।
हजुर
अब त्यसमा चाहिँ प्रवक्ता विश्वप्रकाश शर्मादेखि लिएर होइन गगन थापा सबैले सपोर्ट गर्नुभयो, सम्पूर्ण सार्वजनिक सञ्चार माध्यम आफ्नो दृष्टिकोण राख्नुभयो।
हजुर
यसै गरी महेन्द्र रिजालले चाहिँ मलाई लाग्छ अहिले सीमा विवादको बारेमा सत्तारूढ पार्टीका कुनै पनि नेताले भन्दा सबैभन्दा बढी प्रतिवाद चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा गएर नेपालको पक्षमा र नेपाल सरकारको पक्षमा प्रतिवाद गर्ने मान्छे भनेको महेन्द्र रिजाल नै होला अहिले।
हजुर
राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै मिडियामा सरकारको प्रवक्ता जस्तो भएर एउटा राष्ट्रिय दृष्टिकोण हो होइन।
हजुर
त्यसमा चाहिँ के भन्दा नेपाल कम्युनिस्ट पार्टीका नेता र सांसदले भन्दा बढी रचनात्मक भूमिका भनेको त्यसमा के भन्दा नेपाली काङ्ग्रेसले गर्यो, त्यसमा पनि सीमा विवादको मामलामा चाहिँ डाक्टर रिजालले गर्नुभयो। त्यस कारणले के भन्दा त्यो कोभिडको सन्दर्भमा विश्वजीले र प्रवक्ता विश्वप्रकाश शर्मा र होइन नेता गगन थापाले प्रारम्भदेखि नै गर्नुभयो। त्यस कारणले जति यो कुरामा जसरी कङ्ग्रेसले चाहिँ प्रोएक्टिभ पनि भयो, स्पष्ट दृष्टिकोण पनि राख्यो होइन, सकारात्मक कुरामा सरकारलाई समर्थन पनि गर्यो र खराब निर्णयमा सरकारलाई खबरदारी पनि गर्यो र सरकारलाई के भन्दाखेरिमा चाहिँ अनि उत्तरदायी बनाउने कुरामा पनि नेपाली काङ्ग्रेसले यसपटक चाहिँ सकारात्मक भूमिका निर्वाह गरेको कारणले गर्दा यो जस्तै राष्ट्रिय मुद्दामा चाहिँ अथवा खास गरी होइन राष्ट्रिय जुन ज्वलन्त मुद्दा हुन्छन् ती मुद्दामा चाहिँ सकारात्मक कामको समर्थन गर्ने होइन, गलत निर्णयको बारेमा चाहिँ अनि खबरदारी गरेर सरकारको भण्डाफोर गरेर अनि जनताप्रति चाहिँ उत्तरदायी बनाउने रणनीति अख्तियार गर्यो भने एकातिर चाहिँ सरकारलाई पनि जनताप्रति उत्तरदायी बनाउँछ र सँगसँगै के भन्दा अर्को के भन्दा सरकारको विकल्पमा कङ्ग्रेसलाई पनि के भन्दा स्पष्ट ल यो कुरामा चाहिँ सरकारले गल्ती गरेछ, यसमा चाहिँ कङ्ग्रेसको ठोस दृष्टिकोण रहेछ र कङ्ग्रेसको दृष्टिकोण यो रहेछ र अब चाहिँ सरकारको विकल्प भनेको काङ्ग्रेस हो भनेर त्यो म्यासेज पनि के भन्दा प्रभावकारी, त्यो सन्देश पनि यसबाट के भन्दा प्रभावकारी रूपमा कङ्ग्रेसले जनता समक्ष लगेको छ, जुन मलाई लाग्छ यसले चाहिँ के भन्दा सरकारलाई पनि खबरदारी गरेको छ, विकल्पमा के भन्दा कङ्ग्रेसलाई पनि के भन्दा आफूलाई तयार गरेको छ।
हजुर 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 हजुर
त्यस कारणले मलाई लाग्छ यो चाहिँ यद्यपि अहिले कोभिडको कारणले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै दृष्टिकोणले चाहिँ वातावरण चाहिँ प्रतिकूल हो, त्यो प्रतिकूलतामा पनि एउटा सकारात्मक पक्ष चाहिँ यो देखिएको छ।
हजुर। हस्, हाम्रो निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म आइपुगेर महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद देवीजी।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो संवाद हेरिदिनु भयो। आगामी दिनमा पनि यस्तै विचार र बहसका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।